संख्याले केही नापिँदैन, देखिसकिएको छ संख्या। नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर चल्यो, धेरै उहाँहरूले जित्नु भएको छ। मेरो मनमा के लागेको थियो, त्यो पार्टीको जिम्मा पनि मैले नै लिनुपर्नेछ भन्ने मैले महसुस गरेको छु। हिजो दुई तिहाईको अहंकार नगर्न सही गल्ती हुन्छ भनेर मैले संसदको रोस्टमबाट बोलेको सायद तपाईहरुले सम्झिराख्नु भएको होला। 1.5 वर्ष अगाडि तपाईहरुले दुई तिहाईको घमण्ड गरेर मैले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, मैले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको निम्ति लड्दै गर्दा, मैले विकास र समृद्धिको यात्रा सुरु गर्दै गर्दा, मैले भारत, चीन लगायत विश्वभरिसँग राम्रो सम्बन्ध बनाएर नेपालको प्रतिष्ठा बढाउँदै गर्दा जबरजस्ती संख्याको अहंकारले तपाईहरुले मलाई बाहिर पठाउनु भयो। मैले त्यही बेलामा चुनौतीको साथ भनेको थिएँ, संख्याले केही नापिँदैन, देखिसकिएको छ संख्या। पूर्व प्रधानमन्त्रीहरूमध्ये म मात्रै निर्वाचित हुने बडो विचित्रको स्थिति अहिले देशमा बन्यो। पार्टीका वरिष्ठ नेताहरूमध्ये पनि सम्भवतः म नै एकमात्र नेताको रूपमा विजयी बनाएर तपाईहरुले पठाउनु भएको छ। र मैले के ठानेको छु भने धेरै पार्टीको जिम्मेवारी पनि मैले लिनु छ। र मलाई कुनै पद चाहिएको छैन। म यसै पनि अब संविधान संसदभित्रको सबभन्दा वरिष्ठ नेता त म आजदेखि भइ नै सके। रुकुम पूर्वको जनताले देशकै वरिष्ठ नेता बनाएर तपाईहरुले मलाई पठाइ नै सक्नुभयो। मलाई कसैले माइनस गर्न सक्ने अब स्थिति नै छैन। सरकारमा प्रधानमन्त्री जोसुकै भए पनि, मन्त्री जोसुकै भए पनि प्रचण्ड बिना चल्दैन। यो कुरा आज रुकुमको जनताले लाछाप लगाएर मलाई जसरी पठाउनु भएको छ, म धेरै खुसी भएर धेरै ऊर्जा शक्ति बोकेर काठमाडौँ जाँदैछु।